नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। काठमाडौँको गौशालामा महानगरले चलायो डोजर। सडक सीमाभित्र अतिक्रमण गरेर संरचना बनाइएको भनाई। मुग्लिङ–पोखरा सडक दैनिक 4.5 घण्टा बन्द हुने। दार्चुला जीप दुर्घटनामा 8 जनाको मृत्यु, 5 घाइते। कर्णाली राजमार्गले कालीकोटका बजारहरूमा व्यापार व्यवसाय वृद्धि। नवलपरासीमा ट्राफिक सचेतनाका लागि स्लो मोटरसाइकल रेस। काठमाडौँ उपत्यकामा मोटरसाइकल चोरीका घटना बढ्यो। समाचार सविस्तार। काठमाडौँ महानगरपालिकाले गौशाला क्षेत्रका अतिक्रमण गरेर बनाइएका संरचना हटाएको छ। चक्रपथ सडक सीमाभित्र अतिक्रमण गरेर बनाइएका संरचनामा शुक्रबार महानगरपालिकाले डोजर चलाएको हो। चक्रपथ सडक सीमा 25 मिटरभित्र बनाइएका पक्की कच्ची संरचना हटाउने कार्य अन्तर्गत शुक्रबार यस क्षेत्रमा डोजर चलाइएको महानगरले बताएको छ। सडक विभागका अनुसार अतिक्रमण गरेर सडक सीमामा बनेका घरहरूलाई स्थानीय सरकारको अग्रसरतामा हटाउन लागि हो। मुग्लिङ–पोखरा सडक खण्ड दैनिक 4.5 घण्टा बन्द हुने भएको छ। तनहुँ प्रहरीका अनुसार मुग्लिङ–पोखरा सडक खण्डको छिर्कनदेखि देउराली सडक खण्डको निर्माणको काम गरिने भएकाले मङ्सिर 3 गतेदेखि 23 गतेसम्म हरेक दिन 4.5 घण्टा बन्द हुने भएको हो। सडक राति 11 बजेदेखि बिहान 1 बजेसम्म तथा बिहान 1:30 बजेदेखि 4 बजेसम्म पूर्ण रूपमा बन्द हुने प्रहरीले जनाएको छ। सो समयमा सडक पूर्ण बन्द गरेर निर्माणको काम गरिने भएको छ। सो समयमा आकस्मिक अवस्थामा भने सवारी पास गराइने प्रहरीले जनाएको छ। दार्चुलामा जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भएको छ भने अन्य 5 जना घाइते भएका छन्। दार्चुलाका प्रहरी नायब उपरीक्षक प्रकाश दाहालका अनुसार दार्चुलाको शैल्य शिखर नगरपालिका 5 लेकगाउँका 30 वर्षीय वीरेन्द्र रावल, सोही ठाउँका 28 वर्षीय शान्ति रावल, शैल्य शिखर 9 नकतडका 45 वर्षीय दिलीप विष्ट, बैतडीको डिलासैनी 5 का 15 वर्षीय सञ्जीव बोहरा र भारतको उत्तर प्रदेश बिजनौर जिल्लाका 45 वर्षीय मोहम्मद शरीफ र सोही जिल्लाका 18 वर्षीय मोहम्मद वसिम, शैल्य शिखर 9 गोकुलेका 35 वर्षीय मिना लेखक र डिलासैनी गाउँपालिका 5 का वीरेन्द्र सिंह बोहराको मृत्यु भएको हो। दुर्घटनामा भारतको उत्तर प्रदेश बिजनौरका सुहिल शाह, बैतडी डिलासैनी 5 का उत्तम रोकाया, शैल्यशिखर 5 का सन्दीप रावल, सोही स्थानका प्रकाश रावल र मालिकार्जुन गाउँपालिका 8 निवासी जीप चालक सुनिल जोशी घाइते भएका छन्। कर्णाली राजमार्गका कारण जिल्लाका विभिन्न बजारमा व्यापार व्यवसायमा वृद्धि भएको छ। राजमार्ग सञ्चालनमा आएपछि जिल्लाको खलालु, लालीघाट, रेगिल, शान्तिघाट, भुराबगर, भाततडी, घाटपारीचौर, जितेगडा, जारकोट, आमतडा, बाजुराको पिलीचौर लगायतका बजारमा यात्रुहरूको चहलपहलसँगै व्यापार व्यवसाय वृद्धि भएको हो। नरहरिनाथ गाउँपालिका 8 स्थित खुलालुमा पक्की पुल निर्माण भएपछि बजारमा दैनिक भिडभाड बढेको छ। खुलालु बजार क्षेत्रमा आर्थिक कारोबार बढेको वडा नम्बर 9 अध्यक्ष प्रदीप बोहराले बताउनुभयो। राजमार्ग सञ्चालनमा आएपछि स्थानीयले यातायातका साधन किनेर व्यावसायिक रूपमा आम्दानी लिन थालेको रारा कर्णाली यातायात प्रालीका अध्यक्ष हस्तबहादुर बमले बताउनुभयो। कर्णाली राजमार्ग आसपासमा स्थानीयले व्यावसायिक तरकारी खेती गर्न थालेका छन्। विगतमा रोजगारका उपाय नहुँदा भारत जाने चलन थियो। तरकारी बिक्री गर्ने बजारको समस्या नभएपछि तरकारी खेती गर्न थालेको राजकोट नगरपालिका 6 भत्तडीका किसान नरप्रसाद बरालले बताउनुभयो। हाल बजार क्षेत्रमा होटल व्यवसाय र अन्य व्यवसायीको संख्या बढेको राजकोट नगरपालिकाका पूर्व प्रमुख काशीचन्द्र बरालले बताउनुभयो। नवलपरासीमा ट्राफिक सचेतनाका लागि स्लो मोटरसाइकल रेस प्रतियोगिता आयोजना गरिएको छ। सामुदायिक रेडियो परासीका 17औं वार्षिकोत्सवको अवसरमा बडेरामा रहेको शहीद स्मृति रङ्गशालामा आयोजित प्रतियोगितामा धर्मेन्द्र चौधरी प्रथम, जोगेन्द्र चौधरी दोस्रो र सन्जु थापा तेस्रो भएका छन्। चालकले सन्तुलन, नियन्त्रण, संयम र कौशल प्रदर्शनका लागि प्रतियोगिताको आयोजना गरिएको रेडियो परासीका प्रबन्ध निर्देशक मेघराज गौतमले बताउनुभयो।
प्रतियोगितामा जिल्लाभरबाट 80 जनाले सहभागिता जनाएका थिए। सामुदायिक रेडियो परासीका अध्यक्ष राजकुमार रेश्मीको अध्यक्षतामा र लुम्बिनी प्रदेश सभाका सदस्य एवं पूर्व मन्त्री खड्ग बस्नेतको प्रमुख आतिथ्यमा प्रतियोगिता भएको हो। काठमाडौँ उपत्यकामा मोटरसाइकल चोरीका घटना बढेका छन्। अधिकांश मोटरसाइकल पार्किङ गरेकै अवस्थामा हराउने गरेका छन्। जथाभावी पार्किङ गरिएका मात्र होइन, सुरक्षित स्थानमा राखिएका ठाउँबाट समेत मोटरसाइकल चोरी भएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार सरकारी पार्किङ, निजी पार्किङ, सडक किनार पार्किङ र घरमै पार्किङ गरिरहेकै अवस्थामा पनि मोटरसाइकल चोरी भएका छन्। पछिल्लो 4 महिनामा मात्रै धरहरा क्षेत्रको पार्किङबाट 30वटा भन्दा बढी मोटरसाइकल हराएका छन्। ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एसएसपी उमाप्रसाद चतुर्वेदीले घरमै राखेका मोटरसाइकल समेत हराएकाले सवारी धनी चलाख हुनुपर्ने बताउनुभयो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 4 महिनामा 727वटा मोटरसाइकल हराएको निवेदन परेको थियो। 77-78मा 1356, 78-79मा 1604, 79-80मा 1850, 80-81मा 1402 मोटरसाइकल हराएका निवेदन थिए। यो उपत्यकाका 3 जिल्लाको मात्रै तथ्याङ्क हो। सवारी धनीले दिएको निवेदनका आधारमा ट्राफिक प्रहरीले हराएको मोटरसाइकल खोज्ने गरेका छन्। तर निवेदन अनुसार हराएका मोटरसाइकल भेटिएका छैनन्। हराएका मोटरसाइकल मुख्यतः नियमित चेकजाँचका क्रममा पनि भेटिने गरेका छन्। 77-78मा 367वटा मोटरसाइकल भेटेर सवारी धनीलाई जिम्मा लगाइएको थियो। त्यस्तै 78-79मा 434, 79-80मा 499 र 80-81मा 417वटा मोटरसाइकल सवारी धनीलाई जिम्मा लगाइएको छ। 2081-82मा हराएका मध्येबाट 174वटा मोटरसाइकल मात्रै भेटिएका छन्। मोटरसाइकल चोरीमा संलग्न मध्ये अधिकांश व्यक्ति यान्त्रिक ज्ञान भएका तथा ग्यारेजमा काम गरेका व्यक्तिहरू रहेका छन्। प्रहरीले पक्राउ गरेका मध्ये अधिकांश व्यक्ति ग्यारेजमा काम गरेका तथा मोटरसाइकलको पाटपूर्जा थाहा भएका व्यक्तिहरू हुन्। यसबाहेक कतिपय कुलतमा लागेका र बारम्बार चोरी कार्यमै संलग्न व्यक्तिहरूले पनि मोटरसाइकल चोरीमा लागेको भेटिएका छन्। ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एसएसपी चतुर्वेदीले सवारी साधन तोकिएको ठाउँमा पार्किङ गर्ने र लक गरेमा चोरीबाट बच्न सक्ने बताउनुभयो। जहाँ पायो त्यही पार्किङ गरेका कारण पनि मोटरसाइकल हराउने गरेका छन्। चोरीका मोटरसाइकल ठाउँ र स्वरूप परिवर्तन गरेर चलाउने गरेको भेटिएको छ। उपत्यकाबाट चोरी भएका मोटरसाइकल मुख्यतः पहाडी र तराईका भित्री बस्तीमा पुर्याउने गरिएको छ। कतिपयले मोडिफाई गरेर उपत्यकामै पनि चलाउने गरेको भेटिएको छ। नक्कली नम्बर प्लेट राख्ने, बाहिरी रङ परिवर्तन गर्ने, मोडिफाई गर्ने र ट्राफिक नपुगेको स्थानमा चलाउने गरेको एसएसपी चतुर्वेदीले बताउनुभयो। उहाँका अनुसार हाल भेटिएका मध्ये केही मोटरसाइकल मोडिफाई भएको अवस्थामा पनि भेटिएका छन्। हवस् त, आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।